नमस्ते, म मेजर ज्ञानबहादुर गरब्जा तमु, गरब्जा भाइ खलकको अध्यक्षको नाताले आफ्ना केही कुराहरू छोटकरीमा राख्न चाहन्छु। नेपालमा बसोबास गर्ने विभिन्न जात जातिहरूमध्ये आफ्नै मौलिक परम्परा र इतिहास बोकेका तमु समुदायभित्रका हामी गरब्जा तमुहरू हौँ। गण्डकी प्रदेश कास्की जिल्ला अन्तर्गत पर्ने घोडानाची वा घान्द्रुक गाउँमा गुरुङ अथवा तमुहरूको बसोबास बहुसङ्ख्यक छ। यस गाउँलाई 700 घान्द्रुकको उपनामले पनि चिनिन्छ। हामी गरब्जा तमुहरू यसै गाउँको एउटा मूल बासिन्दा हौँ। पछिल्लो समय बिस्तारै त्यहाँबाट बसाइँसराई गर्दा गरब्जाका केही परिवारहरू नेपालका अन्य जिल्लाहरूमा पनि बसोबास गरिरहेका छन् भने हालै विदेशी मुलुकहरू विशेष गरेर हङकङ र बेलायतमा पनि गरब्जा भाइ खलकका केही सदस्यहरूले ती ठाउँलाई आफ्नो कर्मथलो बनाई बसोबास गरिरहेका छन्। पुर्खाहरूबाट विभिन्न ऐतिहासिक घटना विशेषका कथाहरू सुनेको आधारमा गरब्जाहरूको नेसा वा पुर्खेली थलो मुस्ताङ जिल्लामा पर्ने गरब्जौँ हो भन्ने हाम्रो बुझाइ र विश्वास रहेको छ। इतिहासविद श्रद्धेय स्वर्गीय श्री डाक्टर हर्क गुरुङले कुनै एउटा पुस्तकमा लेख्नुभएको कथा अनुसार प्राचीनकालमा गरब्जौँ ठिनी गाउँ आसपास गुरुङहरूको बस्ती थियो या गुरुङहरूको बसोबास थियो। पछिल्लो समय त्यहाँबाट घान्द्रुकतर्फ बसाइसराई गरी आएको हुनसक्छ भनी लेख्नुभएको छ। आफ्ना पुर्खाहरूले अभ्यास गर्दै आएका पशुशास्त्रको ज्ञानअनुसार कर्महरू गर्दै आइरहेका हामी गरब्जाहरू हौँ। पछि गुरुहरूले वाचन गर्ने पवित्र पेशास्त्रमा पनि गरब्जौँ र सेरोफेरोको ठाउँहरूको नाम उल्लेख गरेको पाउँदछौँ। 2081 साल वैशाख 5 गतेको शुभ साइतमा गरब्जा भाइखलकको सचिव रामप्रसाद गरब्जा तमुको नेतृत्वमा 14 जनाको एउटा टोली गरब्जौँतर्फ स्थलगत अध्ययन अवलोकनको लागि पठाउने काम भयो। उक्त अनुसन्धान भ्रमणमा मानवशास्त्री डाक्टर टेकबहादुर गुरुङज्यू र संस्कृतकर्मी कृष्णकुमार गुरुङज्यू लगायत 11 जना गरब्जा भाइखलकका सदस्यहरू र एकजना फोटोग्राफरको सहभागिता रहेको थियो। डाक्टर टेकबहादुर गुरुङज्यूले स्थलगत अध्ययनको प्रतिवेदन तयार गर्नुभएको छ भने कृष्णकुमारज्यूले स्थलगत भ्रमणमा आधारित एउटा जानकारमूलक वृत्तचित्र तयार पारी त्यसमा स्वर र शब्द समेत दिनुभएको छ। यी सबै हाम्रा लागि महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरू हुन् र हाम्रा भावी सन्ततिहरूले पनि हेर्न, पढ्न र बुझ्नको लागि यिनीहरूको संरक्षण गरिराख्नेछन्। आफ्नो नेसा सम्बन्धी प्रारम्भिक चरणको खोज सम्पन्न गर्न सकेकोमा हामी गर्वसाथ खुसी व्यक्त गर्न चाहन्छौँ। आफ्नो इतिहासको बारेमा थप अध्ययन अनुसन्धान गर्ने हाम्रो अभियान भविष्यमा समयानुकूल जारी रहनेछ। टोलीमा सहभागी गरब्जा भाइ खलकका सबै सदस्यहरू र क्यामेराम्यान समेतलाई हार्दिक धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु र अन्तमा पितृहरूको आत्माले शान्ति पाउन् र गरब्जा तथा सम्पूर्ण तमु जातिहरूको कल्याण होस् भन्दै बिदा हुन्छु। धन्यवाद। छ्याजालो।
होल फरक गरब्जा समाज नेपालको
खे मुङ्गा क्लेमाछे र बेनी क्लेमाछे गरब्ज वंशको यस गाउँमा आइबसेको पहिलो वंश हुन्। पुस्ताका हिसाबले गरब्ज वंशको 22 देखि 24 पुस्ताले यस गाउँमा बसोबास गरिरहेका छन्। श्रुति परम्परा र शास्त्र वाचनको आधारमा गरब्ज वंश मुस्ताङको गरब्जोङ गाउँबाट घान्द्रुक आएको मान्यता रहेको छ। यसै सिलसिलामा गरब्ज भाइखलकले आफ्नो नेस अर्थात् पुर्खौली थलो खोज अनुसन्धानको लागि विस्तृत योजना बनाएको हो। खोज अनुसन्धान कार्यक्रममा गरब्ज भाइखलकका सदस्यहरूसहित स्रोत व्यक्तिका रूपमा इतिहासविद एवं वरिष्ठ खोजकर्ता डाक्टर टेकबहादुर गुरुङ र संस्कृतिकर्मी एवं खोजकर्ता कृष्ण कुमार गुरुङको सहभागिता थियो। भाइखलकका सचिव रामप्रसाद गरब्जको संयोजनमा रहेको खोज अवलोकन भ्रमण समुदाय प्रदत्त थियो, तर पनि संवेदनशील थियो। मुस्ताङदेखि घान्द्रुकसम्मको पुर्खौली सम्बन्धका धेरै कुरा पेमा उल्लेख रहेको छ भन्ने शास्त्रीय विषयमा प्रारङ्गत पच्युचिबा देवबहादुर गरब्ज र मिमबहादुर गरब्जको सहभागिताले खोज अवलोकनमा शास्त्रीय विषयमा सहजता रहने आशा सबैमा थियो।
एक्सिडेन्ट हुन सक्छ कि अनि त्यसले गर्दाखेरि नकारात्मक कुरो नहोस् भन्ने हिसाबले यहाँ यो दशहरामा यहाँ आएर त्यो पुलको ठुलोलाई चाहिँ नि तिमीहरू चाहिँ यस्तो गर्यो भने गर्दाखेरि केही कारणवश उनीहरूको फेल खायो भने उनीहरूको चाहिँ आम्दानी गर्दाखेरि उनीहरू चाहिँ एउटा बाचा गर्नु भने उनीहरूले चाहिँ के अरे हाम्रो टिचरलाई चलाउने एउटा डाँडबाट चलाउने लौका पर्छ, त्यो डल्ला खालको लौका हुन्छ नि, त्यसको के अरे त्यसलाई चाहिँ साँप भन्छ हामीले। त्यसमा चाहिँ उनीहरूले जति पनि आगो थियो सबै किसिम बन्द गरेको थियो। बन्द गरेर त्यसरी हातले समात्नु बन्द गरेर जाँदाखेरि गएर यो के अरे कौडे फलाटे कौडे देउराली भन्ने ठाउँबाट पछाडि फर्केर त्यो छोडिदिएको अरे क्या उसले। छोडिदिएपछि चाहिँ माथिको घरहरूलाई चाहिँ नि पहिला त यस्तै सेतो थियो अरे क्या, अनि त्यसले गर्दाखेरि त्यो घरहरूको के अरे रोडहरू चाहिँ मुटाइदिएको।
शास्त्रीय रूपमा हेर्ने हो भने गरब्ज खे बेनी क्लेमाछे र तेल्मे तमुहरूका खे ज्याउदरको शास्त्रीय सम्बन्ध बेखोलासँग रहेको छ। यो रूपसे झरना अहिले म्याग्दी जिल्लामा परे पनि 2032-33 सालसम्म यो झरना मुस्ताङमा नै पर्ने थियो। यस झरनामा रहेको दैवीय सम्बन्ध गरब्ज खेसँग देखिन्छ। त्यसपछि हामी गुरुङहरूको प्राचीन थलो कोवाङमा पुग्यौँ। को राजाले राज्य थापेकाले यस स्थानको नाम कोवाङ रहन गएको हुन सक्छ। त्यसभन्दा पहिले यस राज्यको नाम युलखुम थियो। अहिले पनि यस ठाउँलाई कोवाङ युल नै भनेर सम्बोधन गर्ने गरिन्छ। यहाँका जीवित साक्षी हुन् थाक 700का पूर्व प्रधानाध्यापक एवं हालका मीरमुखिया जवाहर भट्टचन। हामी गरब्जोङ गाउँपालिकाको सिमानामा पुग्यौँ, जहाँ ठिनी घ्याल्सा अवस्थित छ। हाम्रो गन्तव्य ठिनी गाउँ र ठिनी घ्याल्सा थियो। ठिनी गाउँको सिमानामा नै हामीलाई थकाली होमस्टेका आमा दिदी बहिनीहरूले स्वागत गर्नुभयो। आएलमहरूका अनुसार ठिनीका चारथरका थकालीहरू तमु जातिका पुराना आफन्त हुन्।
त्यही साँझ ठिनी सांस्कृतिक समूहले सांस्कृतिक कार्यक्रम गरी ठिनीको पौराणिक लोकनृत्यहरूबाट हामीलाई स्वागत गर्नुभयो। अटल, सुन्दर र अगम्य उभिएको नीलगिरी हिमाल, जसलाई स्थानीय भाषामा लचौखा भनेर भन्ने गरिन्छ।
नाङ्गो थिन कराजोङ उहाँले भन्नुभयो कराजोङ के भन्नुभयो?
गरजोङ।
हामीले चाहिँ थिन कराजोङ थिन कराजोङ।
ठिनी क्याल्सा भन्छ।
भन्दा हाम्रो बाजेहरूले भन्ने थिए कि यहाँबाट गएको के अरे हाम्रो गुरुङहरू त यहाँबाट गएको।
भन्थ्यो बाजेहरूले।
अनि हो त्यो हिजो भने जस्तो किनकि राजाले यो बिचको आँखाले देखेको सबै मोर्चाले भनेर त्यही हावातालमा भागेर गएको भनेर चाहिँ भन्ने नि। हिजो भन्दा चाहिँ ए बाह्र रक्सी खाएर कता कता कुरा गर्छ भनेर सुनेन। अहिले थाहा पाउनु।
बिहानको चियासँगै इतिहासका विद्यार्थी, पत्रकार एवं स्थानीय क्लबका अध्यक्ष निरज थकालीसँगको भेटघाट पारिवारिक बन्यो। निरजलाई ठिनीको बारेमा भएका जानकारीसँग साक्षात्कार हुने व्यवस्था सचिव जुमा थकालीले मिलाउनुभयो। प्राचीन ठिनी क्याल्साको बारेमा केही जिज्ञासा राखियो। यहाँका सबैलाई थाहा रहेछ यसको ऐतिहासिकताको बारेमा। ठिनी क्याल्सा तमु शास्त्रीय भूगोलको महत्त्वपूर्ण र पवित्र स्थल हो, जहाँ अहिले पनि उत्खनन गर्दा मानव अस्तित्वको धेरै प्रमाणहरू फेला पर्ने गर्छन्। अहिलेको ठिनी गाउँ पनि उत्तिकै पुरानो रहेछ। ठिनी क्याल्साका बारेमा इतिहासविद एवं वरिष्ठ खोजकर्ता डाक्टर टेकबहादुर गुरुङले आफ्नो दृष्टिकोण राख्नुभयो।
गर्दाखेरि यो ठाउँ हिजोको दिनमा रेन स्याडो अथवा पानी नपर्ने र परेको खण्डमा हिउँ मात्रै पर्ने ठाउँ थियो। त्यो ठाउँमा चाहिँ यस्तो माटोको ढुङ्गाको गारो चाहिँ अथवा त्यसको माथिको छत चाहिँ लामो समयसम्म रहने ठाउँमा चाहिँ आज यो पानी पर्दै गर्दा र यहाँ बस्ती उजाड भइसकेको अवस्थामा चाहिँ पानीले चाहिँ यो अगाडि यो भग्नावशेषलाई अझ क्षयीकरण गर्ने काम चाहिँ गरेको देखिन्छ। र यसलाई भन्नुपर्दा एउटा अध्ययनकर्ताको हिसाबले भन्नुपर्दा यो ठाउँ ऐतिहासिक महत्त्वको छ। यो हाम्रो तमु लगायतका धेरै मान्छेहरूको सायद आजको दिनमा तमु भनेर आइडेन्टिटी अथवा पहिचान छ, ती लगायतका मान्छेहरूको प्राचीन थलो सम्भव छ र त्यसको बारेमा अध्ययन गर्नलाई पनि यो क्षेत्रको चाहिँ संरक्षण हुनु जरुरी देखिन्छ। संरक्षण र अरू चाहिँ अध्ययनहरू हुनुपर्ने पनि चाहिँ जरुरी देखिन्छ। तर ती अध्ययनहरूलाई चाहिँ बढी संवेदनशील भएर, संयमित भएर यहाँ भएका जे जति तथ्य आउन सक्ने कुराहरूलाई राम्रोसँग निकाल्नको लागि चाहिँ काम गर्नुपर्ने चाहिँ देखिन्छ।
आइलमको भनाइ अनुसार ठिन गरबले राज्य थपना गरेको हो भने ठिन गरबले बसालेको झोङ, ठिन गरबले बसालेको बस्तीलाई गरबजोङ भनिँदा अपभ्रंश भई गरबजोङ हुन गएको हुन सक्छ। बस्तीको भग्नावशेष यहाँ हजारौँ घर भएको चाहिँ अनुमान गरिएको छ। जर्मन एक्सप्लोररले चाहिँ यसलाई यो चाहिँ कम्तीमा पनि 5औँ शताब्दीको भनेर प्रमाणित गरिसक्नु भएको छ भने यो गुरुङहरूको आदिम थलो ठिनी क्याल्सा देवभूमि हो। ठिकको अर्थ गद्दी पनि हुन्छ। यहाँ राजा चाहिँ ले पनि शासन गरेको हुनसक्छ। पछि मुस्ताङ जिल्ला कहिले पर्वतको मल्ल राजा, कहिले चाहिँ खस राजाहरूको अधीनमा पनि यो जिल्ला, यो भूमि आयो। तर त्योभन्दा अगाडि यहाँ चाहिँ तम राजाहरू अथवा तम सम्प्रदायको राजाहरू, गरब्जहरू, गुरुङ, अहिलेको भाषामा भन्नुपर्दा गुरुङ राजाहरूले राज्य गरेको र त्यो ठिनी गाउँ पनि एकदमै पुरानो गाउँ हो। त्यहाँभित्र ठुलो तपाईँको चाहिँ भग्नावशेषहरू भेटिन्छ। यता जानुभयो भने तपाईँ तिलिचो ट्रेक हो, यो तिलिचो निस्किने बाटो मेरो औँलाले देखाएर गएको छ। यताबाट तिलिचो जान्छौँ हामी, कम्तीमा पनि 2 दिनमा पैदलमा पुगिन्छ भने यतातिर चाहिँ अब मुस्ताङको उत्तरी भेग मुक्तिनाथ पर्छ। ठिनी गाउँबाट 35 मिनटको यात्रापछि ठिनी क्याल्सा अर्थात् मुख्य ठीमा पुग्न सकिन्छ। गर्भभूमिको आधार क्षेत्रबाट नै प्राचीन भग्नावशेषहरू देख्न सकिन्छ। यस्ता प्राचीन भग्नावशेष र प्राचीन सामग्री देख्दा यस ठाउँको पुरातात्विक महत्त्वलाई बुझ्न नसकेको भान भयो हामीलाई।
नमस्ते, मेरो नाम चाहिँ निरज थकाली। मेरो घर चाहिँ गरब्जोङ गाउँपालिका वार्ड नम्बर 5 ठिनी र म चाहिँ यहाँको स्थानीय जनमुक्ति युवा क्लबको उपाध्यक्ष पनि भएँ। र यो ठिनीको लोकेसन भन्नुपर्दा चाहिँ यो चाहिँ एकदम सांस्कृतिक गाउँ हो, किनभने अब हामीले जुन बुझेअनुसार यो चाहिँ 6औँ शताब्दीदेखि यहाँ चाहिँ एउटा राज्य थियो जुन गरब्जोङ किल्ला भन्ने थियो, जसलाई चाहिँ यहाँ चाहिँ लडाइँ गर्दा।
ठिनी क्याल्साको स्थलगत अवलोकन पश्चात गरब्ज भाइखलकका सदस्यहरूबाट यही पवित्र स्थानमा एउटा देवल निर्माण गरी पितृ सम्झना पनि गरियो। यो धर्मभूमिप्रतिको विश्वासले हो अथवा इतिहासको उत्खननको प्रक्रियाले हो, सबै भ्रमण सदस्यहरूले पितृपूजा पनि गरियो। 7 गते बिहान गरब्जोङ राज्यमा नै पर्ने डोम्बा तालतर्फ लाग्यौँ। करिब 2900 मिटरको उचाइमा रहेको यस डोम्बा ताललाई शास्त्रीय भाषामा भौँ माङछो भनेर भनिँदो रहेछ। तमु भाषामा भौँको अर्थ सानो बस्ती र माङको अर्थ आत्मा अथवा प्रेत र छोको अर्थ ताल हुन्छ। सानो तर अत्यन्तै सफा भौमाङछो गरब्जोङ युल अन्तर्गतको पवित्र भूमि ठिनी ग्याल्साको ठिक दक्षिणमा अवस्थित रहेको छ। दोमाङछोको अवलोकनपछि हामी गरबजोङमा नै रहेको कुचक तेरङ्गा गोम्बातर्फ लाग्यौं। 13औं शताब्दीमा थपना गरिएको यो गोम्बा निङमापा सम्प्रदायको हो। वर्तमानमा निङमापा भनिए पनि यहाँको संरचना र मूर्ति व्यवस्थापन हेर्दा यो गोम्बा युनरुङ अर्थात् इटर्नल बोन गोम्बा नै हो भन्ने ठाउँ रहन्छ।
पहिला यो ठाउँै थिएन।
तपाईँहरूले चलाउनुमा लिपि चाहिँ लिपि
लिपि टिबेटन नै हो।
टिबेटन लिपिको पनि त्यो पहिलाको पुरानो लिपि हुन्छ नि, उमे भन्ने, उमे उमा
उमा उजी उमे भन्छ।
त्यो लिपि छैन।
अहिले कसै गाह्रो हुन सक्छ पुस्तामा, तर हाम्रो मिस छ हुन्छ, यो त धेरै जस्तोले सक्छ, जस्तो टिबेटन लामा धेरै जस्तोले उजी उमे जति पनि सक्छ, किन हामी पढाइ नै हुन्छ।
पुस्तकमा छ कि पढ्न सक्ने पढ्छ अर्थ
अनि मिनिङ पनि बुझ्न
सबै टिबेटनको शब्द एउटा एउटामा मिनिङ, सबैको मिनिङ छ। मिनिङ नभएको शब्द त्यति हुँदैन, धेरै जस्तो।
उमेको मिनिङ आउन सक्दैन अहिले कोही कोही सक्दैन। जोमसोमबाट कागबेनी जाने सडकमा पर्ने पन्थक खोलाको सिरानमा लुब्रा गाउँ रहेको छ। तमु पेमा यसै गाउँलाई लिबरो महास्यो भनिएको हो भन्ने गरिन्छ। दशौं शताब्दीमा बनेको यो युम्कुङ फन्चोक गुम्बामा गाउँलेको भोज चलिरहेको थियो। यो गुम्बा पनि युनरुङ बोन सम्प्रदायकै गुम्बा हो। गाउँ मुखियासँग कुराकानी गरियो। मुस्ताङको पुरानो गुम्बा भएकाले हाम्रो ध्यान तमु पेमा भएको लिबरो महासीसँग सम्बन्धित तथ्य खोजमा नै केन्द्रित थियो।
कुला मेरी मेपु बर्वा छ। कुला मेरी मेपु बर्वा भन्ने चाहिँ कुला भन्ने चाहिँ कु भनेको उहाँ के देउता भयो। अब मेरी भनेको अब त्यो वरिपरिको त्यो हुन्छ कि देवताहरू सबै के अरे के भन्छ के अरे
सानो सानो देवताहरू।
होइन, उता झन् म देखाउँछु।
तमुखेगी लोहरी चिबाहरूको ज्ञानभूमि ध्यानभूमि यही लिबरो महास्योलाई मानिन्छ। तर लोहरी चिबाहरूको ज्ञानभूमिको गर्भभूमि भने लुब्रा गाउँभन्दा माथि करिब 4000 मिटरको उचाइमा रहेको यो खुम्बुक नै हो। यस ठाउँलाई क्यारङखी पनि भन्ने गरिन्छ। लोहरी गुरुहरूले टुप्पी काटी दीक्षा प्राप्त गर्ने ठाउँ यही खुम्बुक हो। यहाँ नजिकै खुम्बुक गुफा पनि छ ध्यान स्थानका लागि। स्थानीय बोन लामा छुमठिमका अनुसार अहिले पनि मनाङ क्षेत्रबाट दीक्षा लिन यहाँ आउने रहेछन्। खासमा लिबरो भनेको हिमालको नाम रहेछ, जसलाई गुङ हिमाल पनि भनिन्छ।
यहाँ अब के भन्छ, मेरो काम गर्ने भयो, पूजा गर्नु पनि सबै गर्ने भयो, किन सबैले गर्नै हुने भयो, किन वर्षको हिसाबले बस्ने भयो। त्यसको लागि केही छैन कि सबै अब आफ्नै जिम्मेवारमा लगाएर पाला पालो गर्नुपर्ने के सबैले आफ्नो जस्तै अब ठुलो छोरा छोरीले अब जिम्मेवारी लिनुपर्ने, घरको एकजना मान्छेले सबै मुखियाले पनि जिम्मेवार पाला पालो लिनुपर्ने, सबैले बुझ्ने।
लुब्रामा अहिले पनि मानिस बस्न मिल्ने धेरै गुफाहरू रहेका छन्। अझै पनि यस स्थानको थप खोज कार्य गर्न आवश्यक छ। त्यही दिन हामी अर्को ऐतिहासिक भूमि पलिग्रो मार्स्यु अर्थात् पलेक पुग्यौँ। तमु शास्त्र वाचनमा उल्लेख भएको पच्यु खेगीहरूको धर्मभूमि यही हुनुपर्छ भन्ने तर्कहरू पनि आएका छन्। प्राचीन समयदेखि यहाँ फैलक अर्थात् कुल देवता मान्ने चलन रहेछ। यता तमु समुदायले पनि फैलो पुज्ने चलन रहिआएको छ। गाउँको माथि डाँडामा फैलक भनिने तीनवटा चुचुरोहरू छन्। अझै पनि यहाँ डोल्पाका बोन मार्गीहरू भिक्षा लिन आउने गर्दा रहेछन्। साँझको बास भने छिनीमा नै बसियो। यो लखिम कर्पो अर्थात् देवता बस्ने सेतो घर। छिनीमा रहेका 6 वंशमध्ये भर्ती खलकले आयलमको जिम्मेवारी सम्हालेका रहेछन्। लखिम कर्पोमा आयलमहरूले पुरानै संस्कार अनुसार पूजा गर्ने गर्छन्।
जस्तो मैले अघि नै भनिहालेँ, अनि मेरो छोरा नातिहरूलाई पनि भनेँ, मलाई धेरै खुसी लाग्यो। जस्तो यहाँको जो हाम्रो पूजा सामग्री हुन्छ नि सुरुमा, जस्तो पूजामा सुरुमा चाहिन्छ जस्तो क्युफुई होइन, क्युफुई चाहिन्छ नि हाम्रोमा, सेफुई पाखुई, हाम्रो त्यो के अरे सेक्रो पाखरो भन्ने कुराहरू थुप्रै हुन्छ। त्यो म त फेरि
छिनीमा रहेका 6 वंशमध्ये भर्ती खलकले आयलमको जिम्मेवारी सम्हालेका रहेछन्।
त्यो चाहिँ हाम्रो एउटा गौरव के अरे साझा सम्हालेको हाम्रो पुर्खाहरूले यही कुराहरू के अरे बनाएर हजुरहरूले दुनियाँमा एउटा।
पूजा व्यवस्थापनमा एक पाटी ढ्याङ्ग्रो बजाउने, देवतालाई डालो र नाङ्लोमा राख्ने, मृत संस्कारमा आस्यो पोए छोरी ज्वाइँ र भाइ नभई नहुने चलन तमु पछुखेगीहरूसँग मिल्दो रहेछ।
चौरी गाई होला।
तमु जातिले छ्यादु गर्दा बजाइने धोँधो र आयलमले बजाउने धोँधोको बनोट एउटै देखियो। यसरी लखिम घरपो र तमु जातिको भयम्बोभित्र परम्परागत संस्कारको महत्त्व र भाव एउटै जस्तो देखियो। हामी कोवाङमा रहेको तमुलहको दर्शन गर्न पुग्यौँ। भनिँदा तमुलह भने पनि यस थानलाई तमलह भनेर भन्ने गरिन्छ। सिनसिन तमु, खे तमो, मम तमुको पूजा हुने यस तमुलह अत्यन्तै श्रद्धाको स्थान पनि हो। यो प्राचीन र तमु जातिको इतिहाससँग जोडिएको भूमि छिनिक्याल्छ। गरब्ज भाइखलकले आयोजना गरेको यो नेस सम्बन्धी प्रारम्भिक परियोजनाको अवलोकन भ्रमणबाट बिदा हुने समय छिनीका आमाहरूले आफ्ना पुराना नातेदारहरूलाई बिदा गरे, मायाको चिनो दिए।
हामी मनमा आशाको दियो बाल्दै फेरि ठिनी क्याल्साको दर्शन गर्न आउने अठोटका साथ पोखरा फर्कियौँ।